निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, जब नयाँ आर्थिक वर्षको बजेटको सुरसार हुन्छ तब सांसदहरू सांसद विकास कोष भनेर चिनिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा बजेट बढाउन लबिङ सुरु गर्छन्, जुन अहिले पनि जारी छ। र सांसदहरूले चालु आर्थिक वर्षमा छुट्याइएको 4 करोड बढाएर नयाँ आर्थिक वर्षका लागि 10 करोड बनाउन सरकारलाई दबाब दिइरहेका छन्। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा छुट्याइएको बजेट सांसदहरूले एकल तजबिजमा खर्च गर्न पाउँदैनन्। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा रहने समितिले छनौट गरेका योजनामा संसदीय विकास कोष निर्देशिका अनुसार खर्च गर्नुपर्छ। तर सालिन्दा बजेट बढाउनु पर्ने उनीहरूको मागका कारण उनीहरू नै बदनाम हुँदै गएका छन् र नीति निर्माणमा भन्दा पैसामा र्याल काढेको भन्ने आरोप खेपिरहेका छन्। सङ्घीय, प्रादेशिक र स्थानीय गरी 3 तहका सरकारबाट फरक फरक रूपमा विकास बजेट तल्लो तहसम्म पुग्ने संयन्त्र रहँदा रहँदै सांसद मार्फत बजेट परिचालन जरुरी नदेख्ने पनि धेरै छन्। सांसदहरूकै धारणा पनि एकै खालको छैन। मुलुक सङ्घीयतामा गएर प्रशासनिक तथा आर्थिक रूपमा विकेन्द्रित भइसकेपछि सांसदले परिचालन गर्ने कोष खारेज गर्नुपर्ने आवाज बुलन्द हुँदा पनि सांसदहरू अपुग भएको भन्दै रकम बढाउन लाजै पचाएर रोई कराई गराइरहेका छन्। किन? के उनीहरूको माग जायज हो? आज यी दुई प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ।
सरकार नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउने अन्तिम तयारीमा रहँदा सबै तह र तबकाका नागरिक आफ्नो चासोका विषय कसरी समेटिन्छन् भनेर पर्खिरहेका छन्। कसैलाई के धन्दा भने झैँ सांसदहरूको अर्जुन दृष्टि भने संसद विकास कोष भनेर चिनिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा छ। नयाँ आर्थिक वर्षका लागि बजेट बनाउने प्रक्रिया सुरु भएपछि के सत्तापक्ष के प्रतिपक्ष सबै सांसदको एउटै स्वार्थ हुन्छ, निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट बढाउने। विभिन्न नामाकरण हुँदै यो कार्यक्रम आर्थिक वर्ष 2051-52 देखि जारी छ। 2 करोड 50 लाखबाट सुरु भएको कार्यक्रम चालु आर्थिक वर्षमा 4 करोड पुर्याइयो। मुलुक सङ्घीयतामा गएर प्रशासनिक तथा आर्थिक रूपमा विकेन्द्रित भइसकेपछि सांसद मार्फत बजेट परिचालन गर्ने प्रथा खारेज गर्नुपर्ने आवाज उठिरहँदा सांसदहरू भने त्यसको रकम अपुग भएको भन्दै अझै बढाउनु पर्ने माग गरिरहेका छन्। अहिले रहेको 4 करोडलाई 10 करोड पुर्याउनु पर्ने उनीहरूको माग छ।
संसदलाई विकास कोष दिनु जनताको परम्परागत सोच हो यो कि मैले दिएको भोटबाट जितेका व्यक्तिहरू केही न केही विकासको कार्यक्रम गरोस् भन्ने सोच छ। त्यसकारणले यो आवश्यक छ। जनताको सोच परिवर्तन भइदिए भने कुनै आवश्यक छैन, तर जनताले विकासको काम तपाईँ गर्नुहोस्, तपाईँ माथि हाम्रो लगानी छ, हामीले भोट दिएका छौँ, हाम्रो काम हेरिदिनुहोस् भन्ने भनाइ भएको कारणबाट त्यो हेर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ।
पूर्वाधार विकास कार्यक्रमले हामी मान्यलाई कुनै त्यस्तो व्यक्तिगत फाइदामा पनि छैन, किनभने हामीले योजना तर्जुमा गरिदिने हो, कार्यान्वयन गाउँपालिकाले गर्छ, हामीले योजना मात्र बाँडिदिने हो। त्यहाँ पैसा सैसा सबै मन्त्रालयले अथवा जहाँ हो सम्बन्धित ठाउँमा जान्छ। तर पूर्वाधार विकासले जिल्लामा भएका सानातिना हामीले गरेका कामहरू त्यसले ठुल्ठुला काम पनि गरेका छ। जस्तै 15-20 लाखको योजना हाल्यो भने 1 करोडसम्मको काम गरिरहेछन्।
सांसदले जुन पूर्वाधार विकासको बजेट जुन माग गरेको छ त्यो आफ्नो लागि भन्ने खालको यो चाहिँ नि होइया फैलेको छ। यसको म घोर भर्सना गर्न चाहन्छु। वास्तवमा यो माननीयहरूले यो पूर्वाधार विकासको बजेट लगेर आफू दुरुपयोग गर्ने होइन, यो हाम्रो लागि होइन। यो जुन जुन ठाउँमा राज्यको पहुँच नपुगेको ठाउँमा जुन जुन सानातिना योजनाहरू यसले सम्पन्न गर्न सक्छ। अहिले तपाईँलाई विशेष रूपमा म भन्दा पूर्वाधार विकास कार्यक्रमको जुन बजेट गएको छ 95% भन्दा बढी त्यसले काम भएको छ।
165वटा क्षेत्र छ, 165वटा क्षेत्र बनेपछि मात्र देश बन्छ। त्यो देश बनाउने सवालमा पैसा चाहिन्छ कि चाहिँदैन? जसले बहस गरेको छ त्यो उहाँहरूलाई सोध्नुहोस्। र मलाई के लाग्छ भन्दाखेरि ती 165 क्षेत्रभन्दा चाहिँ बाहिर देश रहेछ भन्दाखेरि यो कुरा गरेको बहस ठिक होला होइन। देशै बनाउने हो भन्दाखेरि 165 क्षेत्रमा चाहिँ कति करोड राख्ने भनेको त्यो होइन, मलाई लाग्छ सबैको पूर्वाधार देश बनाउने चाहिँ पूर्वाधारको चाहिँ पैसा राखिदियो भने विकास हुन्छ।
निर्वाचन क्षेत्रमा जाने पूर्वाधार विकास साझेदारी कार्यक्रम भनेर जुन गएको छ त्यो रकम प्रष्ट रूपमा जानुपर्छ। किन जानुपर्छ भने सांसद र जनताको बिचको पनि एउटा सम्बन्ध, अन्तर सम्बन्ध हुन्छ। त्यो हिजो स्थानीय तह नहुँदाखेरि खर्च गर्ने प्रक्रियामा काहीँ इररहरू आएका छन् भने त्यसलाई संशोधन गर्नु पर्यो। आज स्थानीय तहबाटै त्यो पैसा खर्च हुने गरेको कार्यविधि बनिएको छ। त्यसले गर्दा खर्च स्थानीय तहबाट हुन्छ, तर त्यो पैसा क्षेत्र विकास साझेदारी कार्यक्रमको रूपमा जाँदा त्यसले दिने नतिजा तल राम्रो देखिएको छ।
यहाँ अहिले रोइलो के विषयमा भयो भने यो पैसा लगेर निर्वाचित माननीयले घर बनायो या घरमा आफूले मात्रै युज गर्यो भन्ने जुन हिसाबले भइरहेछ नि, एउटा कुरो अनौठो कुरो तपाईँलाई भनौँ, आजको दिनमा 100% त म भन्न सक्दिनँ, 99% त्यो 4 करोड बजेट खर्च भएको छ। अरू सरकारी बजेटको तुलनामा यो एकदमै सक्सेस भएको छ। तर यताकता यो नराम्रो भएको छ, कतै गडबडी भएको छ भने कानुनले समात्नु पर्यो, अख्तियार लगाउनु पर्यो।
सांसदलाई पैसा दिने सिलसिला 2051-52 सांसदहरूको भावना तथा आफ्नो क्षेत्रको विकास निर्माणमा रहेको जिम्मेवारी मानी प्रति सांसद 2,50,000का दरले बजेट विनियोजन। 2054-55 प्रति सांसद 5 लाख रुपैयाँबाट सांसद विकास कोष सुरु। 2057-58 5 लाखको कोष बढाएर 10 लाख पुर्याइयो। 2057 कानुन बनाएर मात्र सांसद विकास कोष कार्यान्वयन गर्न सर्वोच्च अदालतको आदेश। 2058 तत्कालीन स्थानीय विकास मन्त्रालयद्वारा निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि जारी। 2071-72 10 लाख निकै कम भएको भन्दै कंग्रेस र एमालेका सांसदद्वारा 5 करोड पुर्याउन माग गर्दै हस्ताक्षर सङ्कलन। 2071-72 निर्वाचन क्षेत्र विकास कोषमा 50 लाख र निर्वाचन क्षेत्र विकास पूर्वाधार विशेष कार्यक्रममा 3 बजेट विनियोजन। 2075-76 चौतर्फी विरोधका बावजुद प्रत्यक्ष निर्वाचित सांसदलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि 4 करोड रुपैयाँ विनियोजन। आफूले नपाएपछि समानुपातिक संसदद्वारा विरोध हटाउन माग। 2075-76 संघीय सरकारको सिको गर्दै प्रदेश सरकारद्वारा पनि विभिन्न नाममा सांसदलाई बजेट विनियोजन। 2076 जेठ पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि 4 करोड रुपैयाँ अपुग भएको भन्दै बढाएर 10 करोड पुर्याउन सांसदहरूको माग। अर्थमन्त्री डाक्टर युवराज खतिवडा निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रमको औचित्य नभएको विषयमा सिद्धान्तत सहमत छन्, तर राजनैतिक दबाव झेल्न उनलाई सजिलो छैन। डाक्टर खतिवडाले अघिल्लो आर्थिक वर्षमा नै सांसदहरूले निर्वाचन क्षेत्रका लागि पाउने रकम खारेज गर्ने तयारी गरेका थिए, तर पार्टीले नै दबाब दिएपछि उनको जोर चलेन र प्रत्येक निर्वाचन क्षेत्रका लागि 4 करोड बजेट छुट्याए। यसपालि त्यो रकम 10 करोड पुर्याउन चर्को दबाब छ। सांसदहरूले अर्थमन्त्रीलाई मात्रै नभएर सभामुख, सत्ता पक्षका शीर्ष नेतासँग कोषको सीमा बढाउन लबिङ गरिरहेका छन्। नीति निर्माण तहमा बसेर काम गर्नुपर्ने जनप्रतिनिधिलाई विकासका नाममा बजेट हालीमुहाली गर्ने मोहको सर्वत्र आलोचना भइरहेको छ। खर्च पारदर्शितामा पनि बारम्बार प्रश्न उठ्ने गरेको छ। तर सांसदहरू चुनावका बेला जनतासँग गरेका बाचा पूरा गर्न सांसद विकास कोषको रकमले सेतुको काम गर्ने तर्क गर्दै बढाउन दबाब दिइरहेका छन्।
मैले योभन्दा अगाडिको कन्टेस्ट पनि हेरेँ होइन, 3 करोड 4 करोड दिएको थियो, तर त्यो चाहिँ के भन्दाखेरि त्यो त्यति सुटेबल देखेन। किनभने गाउँपालिका जानेछ भने के चाहिँ नाम मात्र निर्धारण, बरु त्योभन्दा त बरु चाहिँ यहाँ के अरे के यदि विकासको लागि मान्यहरूले छुट्याउँछ भने केही विकासका चाहिँ के अरे योजनाहरू एक एकवटा दिने अथवा दुई दुईवटा दिने भयो भने त्यो पनि राम्रो हुन्छ। किनभने त्यसो छुट्याउँदाखेरि किनभने स्थानीय तहलाई नै जाने हो, त्यो स्थानीय तहमै पैसा जाने हो भने त्यसको अर्थ केही छैन। त्यसले गर्दाखेरि मैले छुट्याएँ भनेर त्यो मात्रै गरेर केही अर्थ छैन। पहिला त किनभने स्थानीय तहको निर्वाचन नभएको कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ क्षेत्र विकासको अवधारणा भएको यो आवश्यक छैन।
यो 4 करोड त छुट्यायो सरकारले, अनि जो चाहिँ प्रत्यक्ष थियो त्यसले चाहिँ समानुपातिलाई 1 रुपियाँ पनि नदिएर आफ्नै मनामानी गरो।
आफ्नै मनमानी गरो। अहिलेको हामीले चाहिँ अहिलेको सरकारलाई यो मनमानी चाहिँ नहोस्, हामी चाहिँ समानुपातिक प्रत्यक्ष सबैलाई चराचर बराबर होस्, प्रतिपक्ष पक्षलाई सबैलाई सम्मान गर भन्ने कुरा हाम्रो चाहिँ माग छ।
पहिलो कुरा त यो चाहिँदैन, यो स्थानीय तहले अथवा त्यो चाहिँ तलबाट नै यो विकास गर्ने कुराहरू हुन्, त्यो भएकोले यो चाहिँदैन। यदि दिने हो भनेदेखि समानुपातिक र प्रत्यक्षलाई बराबर समान तरिकाले चाहिँ त्यो वितरण गर्नुपर्छ। 10 करोड होस्, 20 करोड होस्, 4 करोड होस्, 1 लाख होस् अथवा 50,000 होस्, त्यो चाहिँ समान वितरण हुनुपर्छ, समान चाहिँ अधिकार चाहिँ दिनुपर्छ समानुपातिक र प्रत्यक्षको, हाम्रो भनाइ हो।
यो रकम भनेको के हो त भन्दा यो समन्वय के अरे सन्तुलित र एकैचोटि समान ढङ्गले पुग्ने अनि त्यसै बजेटको यो भनेदेखि यही बजेट हो। यो यसमा अनि संलग्नता जहाँसम्म डुप्लिकेसनको कुरा यहाँ कहीँ पनि डुप्लिकेसन छैन। त्यो कार्यविधि नपरेकाहरूले गरेको अनि हल्ला बाहेक अरू केही पनि होइन। त्यसैले गर्दा पहिला पढ्नु पर्यो, कागले कान लग्यो भन्नुभन्दा पहिले कान छ कि छैन भन्ने कुरा त्यता थाम्नु पर्यो।
त्यो समानुपातिक सांसदहरूलाई पनि भेदभाव नगरिकन निर्वाचित सांसद सरह नै चाहिँ समानुपातिक सांसदहरूलाई पनि बजेटको व्यवस्था गर्नुपर्छ। नत्र यो चाहिँ जति हाम्रो त्यो सांसदहरू आउनुभएछ, जनताका प्रतिनिधि नै हुन्, उहाँहरूलाई सरकारले विस्थापित गर्ने चाहिँ प्रयास गरिरहेको छ।
सांसदहरूले माग गरे जस्तै 10 करोड रुपैयाँ दिने हो भने संघीय सरकारमा मात्रै 16.5 अर्ब रुपैयाँ अतिरिक्त व्ययभार पर्नेछ। आर्थिक पारदर्शिता नहुने, विकास कोषका नाममा कार्यकर्ता पोस्ने र मुलुकको आर्थिक क्षमताभन्दा बाहिर भएको भन्दै आलोचना भए पनि जनतासँग प्रत्यक्ष रूपले जोडिएकाले तिनका अपेक्षा पूरा गर्न पनि पैसा चाहिने सांसदहरूको एकोहोरो तर्क छ।
सांसदहरूको मूल जिम्मेवारी नीति निर्माण गर्ने हो, तर चुनाव लड्दा विकास निर्माणका असंख्य बाचा गरेका उनीहरू खाली हात गाउँ जान सक्ने अवस्थामा पनि छैनन्। अर्को चुनावका लागि जनमत बलियो बनाउनका लागि पनि आफ्नो क्षेत्रमा बढीभन्दा बढी पैसा खर्चिनु नै छ। चुनावका बेला ज्यान दिन तयार भएका कार्यकर्ताको मुखमा सानै भए पनि बुझो लगाउनु छ। माननीय ज्यूले गर्दा विकास आयो भनेर आफ्नो गुणगान बढाउनु पर्नेछ। त्यसैले उनीहरू सकेसम्म बढी पैसा कोष मार्फत परिचालन गर्न चाहन्छन् र सालिन्दा बजेट बढाउन दबाब दिइरहन्छन्। बजेट बनाउने जिम्मेवारी संसदको र कार्यान्वयन गर्ने दायित्व सरकारको हो। बजेट बनाउने सांसदले नै कार्यान्वयन पनि गर्छु भन्दै पैसा माग्नु हास्यास्पद मात्र नभई सङ्घीयताको मर्म प्रतिकूल पनि हो भन्ने आवाज उठिरहँदा सांसदहरू एकोहोरो बजेट बढाउन दबाब दिइरहेका छन्। किन त? यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा बजेट बढाउन सांसदहरूले गरिरहेको दबाबको चर्चा गरिरहेका छौँ। विगतमा स्वतन्त्र रूपमा गरिएका अध्ययनले सांसद विकास कोषका नाममा नक्कली उपभोक्ता समिति गठन गरेर बजेट सक्ने गरेको, निर्देशिका भन्दा बाहिर फजुल खर्च हुने गरी बजेट बाँड्ने गरेको देखाएको छ। कतिसम्म भने खोला नै नभएको स्थानमा कलभट समेत बनाइयो। विकास आयोजनाका नाममा स्थानीय क्लबका भवन र मन्दिर बनाउन समेत कोषको रकम दुरुपयोग गरियो। अलिअलि भएका काम पनि स्थानीय राजनीतिक दलका कार्यकर्ताको मिले मतोमा हुने गरेकाले त्यसको गुणस्तर निकै कमजोर हुने गरेको छ। तर पनि बजेट बढाउनु पर्ने को को होलो रोकिएको छैन। प्रचलित अभ्यास र सांसदहरूले राखेको अडान कतिको जायज छ त भनेर हामीले केही अर्थविदलाई सोधेका थियौँ। उनीहरू कुनै पनि कोणबाट सही नभएको र नहुने जिकिर गर्छन्।
अनि सभासदहरूले त के, सांसदहरूले त के गर्ने हो भने नीति राम्रो बनाइदिने र कार्यान्वयन भएको छ कि छैन, कसैले गलत गरेको छ भनेदेखि त्यसलाई सजाय दिनुपर्छ भनिदिनु पर्ने हो नि त। अनि उहाँहरूले थैली बोकेर लिएर गएर ल विकास निर्माण गर्छु भन्न थाल्नुभयो भने त्यो नीति निर्माण गर्ने र उहाँहरूले निर्देश गर्ने ठाउँमा चाहिँ चुक्नुहुन्छ। एउटै व्यक्तिले कति ठाउँमा समय दिन सक्छ, कति काम गर्न सक्छ, अनि नियतवश नहुन सक्छ। कतै चिप लिएर खर्च नगर्नुपर्ने ठाउँमा खर्च गरिदिनु भयो भने त नेल र हतकडी लाएर जानुपर्ने अवस्था आयो भने हामीले सभासद भनेर सांसद भनेर सलाम ठोकिराखेका मान्छेलाई नेल र हतकडी लिएर गएको त हेर्न चाहन्नौँ नि हामी पनि। त्यसो भएको हुनाले उहाँहरूले पनि नमागिदिए हुन्थ्यो र अर्थ मन्त्रालयले पनि नदिए हुन्थ्यो। अब कुरो के रहेछ भने खर्च गरिदिउँ भनेको छ अघि, अनि त्यसको अडिट गर्ने बेलामा नै धेरैभन्दा धेरैको चाहिँ वास्तवमा दुरुपयोग भएको देखियो भनेर सरकारी आधिकारिक संयन्त्रले नि त्यसो भन्छ भने हामी को हौँ र एकदम यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसलाई भर गर्ने हो भनेदेखि त्यति बल पुगेको चाहिँ देखा छैन। त्यस कारण त्यस्तो चाहिँ वास्तवमा ठोस काम नभएका परिस्थितिहरूमा सभासदहरूले पनि सांसदहरूले पनि आफ्नो थान्कामा बसेर है हामी त गलत काम गर्नेलाई चाहिँ डन्डा लाउने हो र राम्रो काम गर्नको नीति बनाइदिने हो भनेर बसिदिनु भयो भनेदेखि उहाँहरूको पनि सम्मान हुन्छ भन्ने हो। कथम कदादि तलमाथि परेर भएछ भने त अख्तियार पनि लाग्छ, सतर्कता केन्द्र पनि लाग्छ, हैन, सिआइबी पनि लाग्छ। त्यस्तो दुर्दशा चाहिँ हामीले हेर्न नपरोस् भन्ने कामना छ मेरो।
अब त्यो त एकदम गलत हो, किनभने हामीले उहाँहरूलाई त्यो गाउँघरको विकास गर्ने भनेर यहाँ ल्याएकै होइन। गाउँघरको विकास गर्नलाई त अहिले स्थानीय तहलाई संसारभरको संविधान हेर्नु हो भने सबैभन्दा पावरफुल त हामीले यहीँ बनाएको छौँ नि, होइन? उनीहरूलाई नै इम्पावर गर्ने हो, उनीहरूबाटै काम गराउने हो। त्यसपछि हाम्रो प्रदेशहरू छ। तर हामीले एउटा कुरा के हेर्नु पर्यो भने अब प्रत्येक कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्रमा केही न केही एउटा ठुलो प्रोजेक्टहरू चाहिँ यो 3 वर्षभित्र हामी सुरु गराएरै छोड्छौँ भन्ने कुराहरू सरकारको कमिटमेन्ट चाहिँ हुनु आवश्यक छ। किनभने होइन भने उनीहरू के ठान्छन् भने कर्णालीलाई हेरेन, 2 नम्बरलाई हेरेन, होइन, 7 नम्बरलाई हेरेन भन्ने कुराहरू आइरहन्छ। होइन, हामीले चाहिँ ओभरअल विकासमा पनि बजेट बढाएको छौँ, तर त्यसको अर्थ प्रत्येक निर्वाचन क्षेत्रमा नि हाम्रो एउटा ठुल्ठुलो प्रोजेक्ट आउँछ है यो 3 वर्षभित्र, यसै पालिदेखि सुरु हुने गरी भनेर अध्ययन गर्नु पर्यो, त्यसरी चाहिँ जानु पर्यो भन्ने मलाई लाग्छ।
हामी सङ्घीय संरचनामा गरिसकेका छौँ। हामीसँग प्रान्तीय सरकार छ र हामीसँग स्थानीय सरकार छ। जुन स्थानीय सरकारमा यति चाहिँ तपाईँको अधिकारहरू छ जसले पुरुषलाई महिला, महिलालाई पुरुष बनाउन मात्रै नसक्ने हो, अरू सबै अधिकार छ। यो अवस्थामा अब हाम्रो सङ्घीय संरचनामा सङ्घीय चाहिँ संसदमा बसेका हाम्रा पार्लियामेन्टज्यू प्रतिनिधिज्यूहरूले त्यसलाई बजेट खोज्दा र त्यसलाई चाहिँ व्यक्तिगत रूपमा चलाउँदाखेरि त त्यसले त कुनै प्रभावकारिता त हुने होइन नि त। अनि त्यस कारणले गर्दाखेरि अहिले टिका टिप्पणी भएको कारण चाहिँ त्यो हो। र यसको अहिले तपाईँले प्रायः जस्तो हेर्नुभयो भने शून्य प्रभावकारिता रहेको पाइन्छ। तपाईँले यसलाई संसदीय विकास कोषले के के विकास गर्यो भन्ने कुरा हेर्नुभयो भने तपाईँले बाटो बढेको पाउनुहुन्न, खानेपानी बढेको पाउनुहुन्न, तपाईँले चाहिँ नि स्कुल बढेको पाउनुहुन्न। पाउनुहुन्छ भन्ने के पाउनुहुन्छ भन्दाखेरि कार्यकर्तालाई त्यसले चाहिँ नि व्यक्तिगत रूपमा पैसा दिएको र त्यसलाई चाहिँ नि हाम्रो जुन राष्ट्रिय स्रोत र साधन छ त्यसको दुरुपयोग भएको र भ्रष्टाचार भएको अवस्थामा जुन चाहिँ महालेखा परीक्षण कार्यालयले तपाईँको प्रतिवेदनमा जाहेर गरेको छ त्यो चिज हामी पाउँछौँ।
अर्थविद मात्र होइन, स्थानीय तहले पनि सांसद मार्फत बजेट परिचालन गर्ने व्यवस्थाको विरोध गर्दै आएका छन्। जनस्तरको धारणा पनि सकारात्मक छैन। बजेट बनाउने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने छुट्टा छुट्टै निकाय हुँदाहुँदै आफैले बजेट बनाउने र मलाई 10 करोड चाहियो भनेर सांसद विकास कोष खडा गर्न खोज्नु आधुनिक राज्यको स्वीकृत सिद्धान्त बर्खिलाप हो भन्छन् विज्ञ पनि। नीति निर्माणको जिम्मेवारी भन्दा आफ्नो क्षेत्रमा परियोजना ल्याएर ख्याति कमाउने माननीयको मानसिकताको उपज हो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम। भारत, केन्या लगायत केही देशमा यस्तो अभ्यास छ, तर त्यहाँ पनि यस्तो कार्यक्रम प्रभावकारी र लोकप्रिय छैन। विगतदेखि नै यो कार्यक्रमको प्रभावकारितामा प्रश्न उठ्दा उठ्दै पनि निरन्तरता दिइनु र सालिन्दा सांसदहरू बजेट बढाउनु हौसिनुको अन्तिम सत्य वित्तीय विकृतिलाई बढावा दिनु नै हो, जसको अन्त्य गर्ने हिम्मत सरकारले आउँदो बजेट मार्फत नै गरोस्। नीति निर्माणको तहमा रहेका माननीयले स्थानीय तहका प्रमुख वा वडाध्यक्ष जस्तो रोइलो गरेको पटक्कै सुहाएको छैन। हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।